शाह चाहिँ आउनुहुन्छ कि हुँदैन अहिले, के छ त्यस्तो केही?
उहाँ पक्कै पनि आउनुहुन्छ होला, उहाँलाई फोन गरेर देख्दै आएको व्यक्ति एक भए पनि उहाँको भूमिका अनेक रह्यो। व्यक्ति एक भए पनि उहाँले समाजप्रति दिनुभएको योगदान अनेकन योगदानहरू रहे, ती सबैलाई स्मरण गर्न चाहन्छौँ। लोक साहित्यको क्षेत्रमा होस्, संस्कृतिको क्षेत्रमा होस्, उहाँको योगदान अतुलनीय छ र यो योगदानले हामी नयाँ पुस्तालाई, नयाँ पिँढीलाई पनि एउटा मार्गदर्शन
म्याम, सेतो क्यामेरा।
हजुर, नमस्कार।
अब स्वर्गीय सत्यमोहन जोशीज्यूलाई कसरी सम्झिनुहुन्छ?
थोरै गरौँ न। ल है त, एकचोटि फेरि अघि न।
स्वर्गीय सत्यमोहन जोशीज्यूलाई कसरी सम्झिनुहुन्छ?
वाङ्मय शताब्दी पुरुष, हामी हाम्रो जेनेरेसन मात्र होइन, हाम्रो पुस्ता मात्र होइन, हाम्रो अघिको पुस्ताले पनि देख्दै आएको व्यक्ति एक भए पनि उहाँको भूमिका अनेक रह्यो। व्यक्ति एक भए पनि उहाँले समाजप्रति दिनुभएको योगदान अनेकन योगदानहरू रहे, ती सबैलाई स्मरण गर्न चाहन्छौँ। लोक साहित्यको क्षेत्रमा होस्, संस्कृतिको क्षेत्रमा होस्, उहाँको योगदान अतुलनीय छ र यो योगदानले हामी नयाँ पुस्तालाई, नयाँ पिँढीलाई पनि एउटा मार्गदर्शन गरेको छ पक्कै पनि। र उहाँले दिनुभएको यो समाजप्रति दिनुभएको योगदानको कदर गर्दै आज उहाँलाई सम्झन चाहन्छौँ। उहाँको शारीरिक रूपमा अन्त्य भए तापनि उहाँले दिनुभएको, लेख्नुभएको लेख कृतिको मार्फतबाट भने उहाँ सदैव अमर हुनुहुन्छ, हामी माझै हुनुहुन्छ, हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। र आज उहाँलाई स्मरण गरिरहँदाखेरि उहाँलाई भावपूर्ण श्रद्धाञ्जली, विशेष गरी उहाँको परिवारलाई पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब सत्यमोहन जोशीज्यूको अब स्वास्थ्य अवस्थाबारे चाहिँ तपाईँले पछिल्लो समय बुझ्नु भएको थियो कि थिएन कि?
म आफै पनि हस्पिटलमा गएर उहाँ सन्चो नहुँदाखेरि हस्पिटलमा गएर पनि भेट भएको थियो र भेट हुने क्रममा पनि केही कुराकानी पनि भएको थियो र उहाँ ठिक हुँदाखेरि पनि बारम्बार उहाँसँग मेरो भेट भएको र उहाँसँग थुप्रै कुराकानीहरू गर्ने ती स्मरणहरू पनि छन् र विशेष गरी आफ्नो समाजलाई चाहिँ जहिले पनि जुन क्षेत्रबाट पनि योगदान दिइरहनुपर्छ र आफ्नो संस्कृति बिर्सन हुँदैन र त्यो संस्कृतिलाई जगेर्ना पनि हामीले लेखको मार्फतबाट गर्नुपर्छ भन्ने सन्देश सदैव दिनुहुन्थ्यो र हस्पिटलमा उहाँलाई भेट्ने क्रममा पनि यस विषयमा छोटो कुरा एकदमै उहाँको सन्चो नहुँदा पनि स्मरण शक्ति पनि बलियो भएको पनि पाएँ। उहाँसँग भेट भयो, कुराकानी पनि भएको थियो र कुराकानी भन्नाले सन्चो नहुँदाखेरि धेरै कुरा गर्ने त पक्कै पनि हुँदैन।
के के कुराकानी भयो?
उहाँको स्वास्थ्यको बारे नै कुरा भएको थियो र उहाँ एकदमै होपफुल हुनुहुन्थ्यो। बेडमा उहाँ एकदमै बिरामी अवस्थामा हुँदा पनि उहाँको चाहिँ आशा थियो म छिट्टै निको हुन्छु भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो र त्यो कुरा पनि स्मरण।
त्यस्तो केही अब पार्क शालिगहरू बनाउने त्यस्तो केही योजना चाहिँ छ कि छैन, के छ?
उहाँ एकजना राष्ट्रिय व्यक्तित्व नै हुनुहुन्छ र पक्कै पनि राष्ट्रले उहाँको स्मरणमा योभन्दा अगाडि उहाँ जिउँदै हुँदा पनि जिउँदो व्यक्तिको नै नामबाट कोइन बनाउनेदेखि लिएर हुलाक टिकट बनाउने यस्ता थुप्रै कामहरू पनि भएका छन् र आगामी दिनमा पनि हामी यो कुरालाई ध्यान दिने नै छौँ।
अनि बालेन शाह चाहिँ आउनुहुन्छ कि हुँदैन अहिले, के छ त्यस्तो केही?
उहाँ पक्कै पनि आउनुहुन्छ होला, उहाँलाई फोन गरेर सोध्नु भए राम्रो हुन्छ होला। हजुर, thank you.
हस्, thank you. सबले धखालेर कति मिनट भयो?
वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, उहाँलाई हामी सबैजनाले सम्झिने अनेकन रूपहरू छन्। उहाँ एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले अनेकन क्षेत्रमा हात हाल्नुभएको र सफल हुनुभएको र हामी जस्तो नयाँ पुस्तालाई पनि थुप्रै मार्गदर्शन गर्नुभएको छ। साहित्यको क्षेत्रबाट होस्, उहाँले लोक संस्कृतिमा पुर्याउनु भएको योगदान होस्, त्यस क्षेत्रबाट उहाँले पुर्याउनु भएको योगदान उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँको अहिले शारीरिक रूपमा हामीलाई छोडेर जानुभए पनि उहाँका कृतिका मार्फतबाट भने उहाँ सदैव हाम्रो माझ अमर हुनुहुन्छ। धन्यवाद।
भिडियो चाहिँ राख्ने, भिडियो कल गर्ने कि के हो?
ए खोइ एक यति हो, खोलिरहनु भएको छ।
भिडियो बाजा बजाउँदाखेरि
ल ल, छ होइन, अन छ होइन?
थिच्नुपर्छ कि मैले अनबाट खोलिदिएको मात्रै।
ए अलि ठिक छ। हेर्नु त भिडियो खोइ, भिडियो अन गर्नु न।
भिडियो यही हो नि, यही हो।
हो। ल।
यहाँबाट अगाडि पछाडि निस्किनु, यता घुमेर आउनु पर्छ। अघि त उताबाटै पस्नु सबैजना।
यहीँ।